अनुकारी पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समय असाध्यै कम छ, तर पनि परमेश्वरको योजना थोरै समय परमेश्वरले दिनुभएको छ। परमात्मालाई यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज विशेष गरेर मंगलबारको दिन अन्य भाषा प्रार्थना गर्ने तरिकाको दिन पनि हो आज, होइन त? परमात्माले स्वयं मेरो मुखलाई प्रयोग गर्नुभयो। तपाईँ हामी सबैको लागि ईश्वर पिता आफै बोलिरहनु भएको छ। धन्यवाद गर्छु ईश्वर पिता, अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, कसले त? हाम्रा गुरु येशू आफ्ना चेलाहरूलाई परमेश्वरको आत्माबाट जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास, समस्यालाई हटाउनु छ भने, खुसी जीवन जिउनु छ भने, आनन्द प्राप्त गर्नु छ भने, चङ्गाई र उद्धार पाउनु छ भने परमेश्वरमा विश्वास राख, सबै उन्नति सबै उद्धार ईश्वर पिताले दिइसक्नु भएको छ, होइन? त्यसैले परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आजका यस्ता यस्ता गवाई परमेश्वर पिताले हामीलाई दिनुभएको छ। उहाँले खुद काम गरेर देखाउनु भएको छ। जस्तै अघि काठमाडौँबाट आउनुभएको म्याम हजुरले भन्नुभयो, वचन च्यातिदिनु भयो मेरो श्रीमानले भन्नुभयो, होइन? वचनलाई कसैले पनि च्यात्न सक्नुहुन्न। यो शास्त्र भनेको त मतलब यसलाई च्यात्यो र च्यातिन्छ, यसलाई पानीले पनि बगाउँछ, यसलाई आगोले पनि डढाउँछ, तर वचन भनेको त्यो मुखबाट निस्केको यी जीवित अनि क्रियाशील शब्दलाई वचन भनिन्छ। यो शब्दलाई, यो वचनलाई न कसैले काट्न सक्नुहुन्छ, न कसैले चोर्न सक्नुहुन्छ, न कसैले फटार्न सक्नुहुन्छ, न कसैले जलाउन सक्नुहुन्छ। त्यो वचन तपाईँको हृदयमा छ, तपाईँको मुखमा छ। तपाईँ नडराउनुहोस्, तपाईँको लागि वचन ईश्वरले दिइसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। मनुष्यले ढोका बन्द गर्नुहोला, मुखै बन्द गर्नुहोला, तर हृदयलाई बन्द कसैले पनि गर्न सक्नुहुन्न। तपाईँले हृदयबाट ईश्वरलाई मान्नुभयो, परमात्मालाई पुकार गर्नुभयो, यति बाधा व्यवधानको बावजुद पनि ईश्वर भनेर चुन्नुभयो, यसको मूल्य परमेश्वरले चुकाइसक्नु भएको छ, परमात्माले दिइसक्नु भएको छ। सजिलोसँग आनन्दसँग जसले पनि गर्नुहुन्छ उहाँले महिमा पाउनुहुन्छ। अप्ठ्यारो हुँदा हुँदै पनि ईश्वर भनेर परमात्माको वचनमा लाग्नुहुन्छ, त्यसको प्रतिफल परमात्माले हजार गुणा बढाएर दिइसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले उहाँले मतलब कसले, हाम्रा गुरुले भन्नुभयो, तिमीहरू जे सुन्छौ त्यसमा के गर, ध्यान देऊ। के सुनेका छौ त? परमेश्वरको मुखबाट निस्केको वचन, गवाई, भजन, अन्य भाषा, परमेश्वरको महिमित कुराहरू सुनेका छौँ। त यो महिमित कुरामा ध्यान दिएर सुन्नुभयो, जडबाट पक्रिनुभयो, वचन त आयो, यसको भावलाई बुझ्नुभयो, ईश्वरलाई धन्यवाद गर्नुभयो। काम प्रकट भइसकेको छ परमेश्वरको द्वारा। त्यसैले जहाँ हामी अन्य भाषा किन गर्छौँ भने जहाँ हामी पुग्न सक्दैनौँ, पवित्र आत्माको प्रार्थना त्यहाँ पुगिसकेको हुन्छ। जहाँ हामीले सोचेको हुँदैनौँ, हामीले सोचेको कुरामा त ईश्वरसँग मागौँला, सोच्दै नसोचेको कुरा पनि परमेश्वरले अन्य भाषाको द्वारा हाम्रो जीवनमा काम प्रकट गरेर देखाउनु भएको हुन्छ। त्यसैले सोचेको छ तपाईँले, जस्तो परिवारमा श्रीमानबाट दुःख छ, श्रीमतीबाट दुःख छ, या परिवारमा केही समस्या छ, या आर्थिकमा समस्या छ, या रोग छ, या समस्या छ, त मलाई यो समस्या छ भनेर त माग्नु होला, तर तपाईँलाई थाहै नभएको समस्या पनि अन्य भाषामा कुरा गरेपछि पवित्र आत्माले परमेश्वरमा पेश गरेर भएको समस्या त ईश्वरले हटाउनु भयो भयो, थाहै नभएको कुरा पनि ईश्वरले समस्यालाई समाधान गरेर तपाईँ हाम्रो अगाडि परमात्माले महिमा दिइसक्नु भएको हुन्छ। त्यसैले अन्य भाषामा हामी जति कुरा गर्छौँ त्यति परमेश्वरले हामीलाई फल, आशीर्वाद, चङ्गाई, उद्धार बढाएर दिनुभएको हुन्छ। त्यसैले यस्तो मिठो वचन परमात्माले बोल्नुभयो हाम्रो पुष्पाको द्वारा, होइन, पुष्पा म्यामको द्वारा। यस्तो मिठो वचन, यस्तो आरामले, यस्तो आनन्दले, होइन, समय गइसकेको छ, समय सिद्धियो भन्न पनि नमिल्ने टाइपका शब्दहरू पिता परमेश्वरले अनगिन्ती शब्दहरू के गर्नुभयो, हाम्रो लागि दिनुभयो, हैन? उहाँको जीवनमा श्रीमानले त्यस्तो समस्या पार्दा, श्रीमान बिग्रिएर हिँड्दा, हैन, बाटो छोडेर हिँड्दा, व्यभिचारमा फस्दा, कुलतमा फस्दा, हैन, डिभोर्स गर्नुपर्छ कि क्या हो भनेर मनस्थिति बनाएको समयमा परमात्माले के गर्नुभयो, तेरो परिस्थिति पो बिग्रेको हो त बच्चा, तेरो मनको स्थितिलाई नबिगार, तँलाई मैले तेरो परिवार बिगार्न दिन्न, बिग्रिन दिन्न, सपारेर ल्याउँछु, ढुक्क मन गर, जहाँ ढुक्क त्यहाँ सुख भनेर परमात्माले वचन दिनुभयो। त्यसै वचन अनुसार ईश्वर पिताले काम गरेर पनि देखाउनुभयो। परमेश्वरले भन्नुभएको छ, जसले मेरो लागि आफ्नो घर, आफ्नो परिवार, आफ्नो इष्टमित्र, जग्गा जमिन, धन सम्पत्ति त्याग्छ, त्यसले डबल गुणा गरेर प्राप्त गर्नेछ, पाउनेछ भन्नुभएको छ। कसले त? पिता परमेश्वरले त्याग्छ भनेर हामीले त्याग्ने मतलब परमेश्वरलाई राख्ने ठाउँमा श्रीमानलाई राखेर पनि हुँदैन, परमेश्वरलाई राख्ने ठाउँमा मतलब एकदमै आर्थिक स्रोतलाई राखेर पनि हुँदैन, परमेश्वरलाई राख्ने ठाउँमा छोराछोरीलाई राखेर पनि हुँदैन, परमेश्वरलाई राख्ने ठाउँमा परमेश्वरलाई राख्यो भने सबै बिग्रेका पनि सच्याएर ईश्वरले ल्याइसक्नु भएको हुन्छ। हामीले यो गल्ती गर्छौँ कि परमात्मालाई राख्ने ठाउँमा हामी संसारको चिज वस्तु, आफ्ना नाता गोता, इष्टमित्र र समस्यालाई राखेर बस्छौँ। तर आजबाट यो मन गर्नुहोस्, परमात्मा पिता धन्यवाद, मेरो श्रीमानको प्रेम पनि तपाईँ हुनुहुन्छ, श्रीमतीको प्रेम पनि तपाईँ हुनुहुन्छ, आय स्रोत पनि तपाईँ हुनुहुन्छ, मलाई कहिल्यै धोका नदिने, असीम प्रेम गर्ने मेरो जीवनको साथी नै तपाईँ हुनुहुन्छ परमात्मा। अब कोद्वारा तपाईँले असल प्रेम प्रकट गर्नुपर्छ, तपाईँले गरिसक्नुभयो, ईश्वर धन्यवाद गरेपछि परमात्माले के गर्नुहुन्छ, श्रीमानबाट पाउने माया खोसेर बसेको शैतानलाई पनि पिता परमेश्वरले के गर्नुहुन्छ, हाम्रो आफ्नो चिजलाई मेरो भनेर पकडेर बसेको थियो दुष्ट आत्माले, जब यो वचन पायौँ, धन्यवाद गर्यौँ, अब परमेश्वर पितामा अन्य भाषामा कुरा गर्यौँ, कुरा गरिसकेपछि जे जे हाम्रो थियो त्यो पकडेर बिगारेर बसेको थियो दुष्टवाला आत्मा भने अन्य भाषामा कुरा गरेपछि हामीलाई न्याय प्रकट हुन्छ। अनि के केमा उसले पकडेर बसेको थियो त्यो सबै छोड्दै जाँदै गर्छ। हाम्रो जति डबल गुणा गरेर परमेश्वरले वापस ल्याइसक्नु भएको हुन्छ। त्यसैले अन्य भाषामा धेरै ठुलो शक्ति छ, धेरै ठुलो महिमा छ। मेन त परमेश्वरमा, परमेश्वरले अन्य भाषाको द्वारा हामीलाई यो सामर्थ, यो अधिकार, यो योजना हामीलाई प्रकट गरेर पस्केर देखाउनु भएको छ। अब ईश्वरसँग धेरै कुरा गर्छौँ, धेरै फल पाउँछौँ, मान्छेसँग धेरै कुरा गर्छौँ, धेरै झगडा गराउँछौँ। एउटा कुरा गर्यो, हजारवटा कुरा मरमसला गरेर चिटिक्क पारेर अर्कोतिर मन भड्काइल्याएको हुन्छ। तर ईश्वरसँग कुरा गर्यौँ भने भड्काएको मनलाई पनि, कसैले बिगारेको मनलाई पनि सुधारेर सही न्याय ईश्वर पिताले गरिसक्नु भएको हुन्छ। त्यसैले हाम्रा गुरुले पनि भन्नुभएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू जे सुन्छौ त्यसलाई ध्यान देऊ। के सुनेका छौ त आज? परमेश्वरको यो वचन सुनेका छौ। यो वचनलाई ध्यान दिनु भने तपाईँको जीवनमा जे जे अव्यवस्थित छ, जे जे मिलेको छैन, जे जे बिग्रिएको छ, त्यो सबै कुरालाई मिलाएर व्यवस्थित बनाएर उच्च ईश्वरले बनाइसक्नु भएको छ। के के अव्यवस्थित बनाएको छ, के केमा बिगारेको छ, आय स्रोतमा बिगारेको छ कि, मनमा बिगारेको छ कि, धनमा बिगारेको छ कि, सोचमा बिगारेको छ कि, श्रीमानलाई बिगारेको छ कि, परिवारको मायालाई बिगारेको छ कि, सासूलाई बिगारेको छ कि, ससुरालाई बिगारेको छ कि, छोराछोरीलाई बिगारेको छ कि। जब तपाईँ ईश्वरसँग मन लगाएर अन्य भाषामा कुरा गर्नुहुन्छ, यो भएका वचनलाई ध्यानले सुन्नुहुन्छ, जडदेखि पकड्नुहुन्छ, यो पर्सनल मलाई बोल्नुभएको ईश्वरले भनेर यो सबै शब्दलाई हृदयमा टिप्दै राख्दै टिप्दै राख्दै गर्नुहुन्छ। यो वचनले तपाईँलाई समस्याबाट छुटाइसकेको छ, समस्याबाट उद्धार पिता परमेश्वरले गरिसक्नु भएको छ। त्यसैले सच्चाइमा आएपछि समस्या नआओस् यो हुन सक्दैन, समस्या आउँछ।
तर समस्या आए पनि उदाहरणको लागि दुईटा घर छ, एउटा बालुवामाथि बनाएको, एउटा चट्टानमाथि बनाएको। बालुवामाथि बनाएको घर भनेको मनुष्य र चिज वस्तुमाथि बनाएको विश्वास र चट्टान जस्तो अटल ईश्वरमाथि बनाएको विश्वास, दुईटा घरको उदाहरण हैन त। होला हेर्दाखेरि त बालुवामाथि बनाएको घर चिटिक्क होला, तर भेल बाढी हावा हुरी आउँदाखेरि चिटिक्क भएको त्यो घर ढल्छ। भेल बाढी हावा हुरी बतास निन्दा चोट बदनाम जे आउँदाखेरि पनि चट्टान जस्तो अटल ईश्वरमाथि बनाएको विश्वासको घर ढल्नै सक्दैन, कहिले पनि ढल्दैन। त्यो सामर्थ्य, त्यो अधिकार, त्यो महिमा, त्यो आत्माको जीवन आज पिता परमेश्वरले हामीलाई दिनुभएको छ। होला तपाईँको जीवनभन्दा संसारीको जीवन असाध्यै राम्रो लागेको होला तपाईँहरूलाई। उनीहरूले ईश्वरलाई जानेको छैनन् र पनि उनीहरू खुसी छन्। हामी यति ईश्वर भन्दा नि किन दुःख आइरहेको जस्तो पनि होला तपाईँहरूलाई। तर उहाँहरूको घर, उहाँहरूको जीवन चिटिक्क देखिएको होला। समस्या आउँदा उहाँहरू ढल्नुहुन्छ, तपाईँलाई झन्झन बढाउनुहुन्छ पिता परमेश्वरले। त्यसैले ईश्वरमा गरेको विश्वास, ईश्वरमा दिएको मन, यसको प्रतिफल परमात्माले खेर जानै दिनुहुन्न। तपाईँले घाम नभनी, पानी नभनी, गर्मी नभनी, जाडो नभनी पितालाई दिएको समय ईश्वर पिताले डबल गुणा आशिष युक्त बनाएर दिइसक्नु भएको छ। होला तपाईँको जीवनमा के के समस्या आएको होला, पहाडै बनेर पनि आएको होला, तर तपाईँ परमेश्वरमा अडा अनि खडा रहनुभयो भने त्यो पहाड जस्तो पनि समस्यालाई पिता परमेश्वरले तपाईँकै सामुन्ने मैदान बनाएर धुलो पिठो पारेर बच्चा समस्यालाई देख, मेरो महिमालाई देख भनेर ईश्वरले महिमा र आशीर्वाद दिइसक्नु भएको छ। यो त होरे अरे सुन्नलाई आनन्द आनन्द लाग्ने मात्रै कुरा होइन, यो त सृष्टिको कुरा हो, यो त प्रकट हुने कुरा हो, यो त परमात्माले खुदै वचन आयो, धन्यवाद गर्यो, काम प्रकट भइसक्यो। भित्र भित्र के के बिग्रिएको छ सबै सच्चिसक्यो। कसको मन बदल्नु पर्ने छ, कसको परिवार बदल्नु पर्ने छ, कसको सोचलाई बदल्नु पर्ने छ, कसको आय स्रोत बढाउनु पर्ने छ, कसको काम कारोबारहरूलाई सुधार्नु पर्ने छ, कसको शरीर बिग्रेकोलाई सच्याउनु पर्ने छ, कसको मन बिग्रेकोलाई मर्मत गर्नु पर्ने छ। सबै कुरा यो वचनलाई ध्यान दिएर सुन्नुभयो, धन्यवाद गर्नुभयो। वचनले विश्वास पैदा हुन्छ, विश्वास पैदा भएपछि काम पैदा भइसक्यो, महिमा प्रकट भइसक्यो। हामीले अब अन्य यता कि उता कि यता कि यसले कि उसले कि नै, जति डुलेको छ त्यो डुलेको मनलाई सर्लक्क ईश्वरलाई धन्यवाद गरेर पिता मेरो जीवन परिवार सबै कुरा तपाईँकै हातमा मैले चढाइदिएँ, अब मेरो विश्वास तपाईँमा बढाइदिएँ ईश्वर, धन्यवाद गर्छु भनेर परमात्मालाई चढाउनु भयो, धन्यवाद गर्नुभयो परमात्मालाई, मन ठुलो गर्नुभयो। परमेश्वरको लागि यो जगतमा कुनै कुरा पनि असम्भव छैन। ईश्वर पिताले असम्भव भएको काम पनि सम्भव गरेर देखाइसक्नु भएको छ। यो मन गर्ने हामीले हैन। त्यसैले भन्नुभएको छ तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देऊ। केमा ध्यान दिने? अहिले के सुनेका छौँ? के सुनेका छौँ त? वचन सुनेका छौँ। अब यो वचनलाई ध्यान दिनुहोस्। यहाँ वचन खायो यति, बाहिर कुरा सुने यति, त्यही कुरा यति वर्षौंसम्म खाएको वचनको मतलब छैन, चासो छैन। अलिकति चेकअप गरेर डाक्टरले भनेको तेरो यो बिग्रिया छ भनेपछि त्यो चाहिँ पुरा मन जति त्यहाँ गयो यस्तो मन गर्ने होइन, होइन? तर सबै पुराना कुरालाई थाती राखिदिनुहोस्, हटाइदिनुहोस्, नयाँ वचनलाई धारण गर्नुहोस्। डाक्टरको मनुष्यको कुरा भन्दा परमेश्वरले नडरा, त निको भइसकिस्, त ठिक भइसकिस्, तेरो लागि मैले सबैको प्रेम मैले जुटाइसकेँ, त धन्यवाद गर, तेरो लागि मैले मेरै प्रेम खुद दिइसकेको छु। मन बढा, त रोगी छैनस्, त पीडित छैनस्, तँलाई अशान्ति छैन, त त ठिक छस्, त मेरो साथमा छस्, तेरो एक एक रौँ पनि मैले गन्ती गरेको छु, एउटा रौँ पनि कसैले हल्लाउन सक्दैन बच्चा, तिमी प्रति मेरो यो प्रेम छ। परमेश्वरले भनेका कुरालाई मर्लक्क बिर्स्यौँ। अनि डाक्टरले ए तपाईँको त प्रेसर रहेछ नि, तपाईँको त क्यान्सर रहेछ नि, तपाईँको त सुगर रहेछ भनेका कुरालाई चाहिँ ला सुगर रहेछ गर्न लाग्यो। अनि सुख कहाँबाट पाउने, हैन? त्यो चिज आए पनि तपाईँले के गर्नु पर्यो? यो त केही होइन पिता तपाईँको लागि, परमात्मा पिता तपाईँको लागि, हैन? परिवारमा अशान्ति आयो त यो त केही होइन परमात्मा, यो त तपाईँको लागि, म तपाईँको साथमा छु, तपाईँले सबै समस्यालाई समाधान गरिसक्नुभयो भनेर ईश्वरलाई धन्यवाद गर्छौँ। पिता परमेश्वरले पुरा पुरा महिमा आशीर्वाद दिइसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। सरजीले छोटो समय बना भनेर गएर बसिसक्नु भएको छ, हैन? त परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समय भएको छ अन्य भाषाको, म पनि बुझिहाल्छु कुरा फेरि। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। समय भएको छ अन्य भाषाको। अन्य भाषाको लागि सबैजनाले शिर उच्च पार्नुहोस्।